आएको छ, रेन्चुको कुरा नि आएछ, हम्मरको कुरा नि आएछ। हेर्नुहोस् है, अब मैले खुकुरी, रेन्चु, हम्मर केही पनि युज गरेको छैन। त्यसले इँटा पक्का हो, त्यसले इँटा उठाएको थिए मलाई हान्नलाई, यसरी यसरी हानेको, मैले यस्तो गरिदिएको
पक्का हो?
फेरि पनि एकदम स्वागत छ मेरो च्यानलमा।
दुईटा औँला।
मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ भनौँ न, मैले त के को भिडियो बनाउन लागेको छु आज भन्दाखेरि सर्मिला वाइवालाई त कहिले हमला गर्यो, के भयो, टाउको फुट्यो, इटाली हाने कि पेन्चिसले हाने, रेन्चुले हाने, के के भनिरहेको छ नि। यो विभिन्न सोसियल मिडियामा चाहिँ इन्टरभ्यू दिएर चाहिँ सर्मिला वाइवाले चाहिँ दोष लगाइरहेको छ नि त्यो बहिनीलाई। र म त कस्तो लाग्छ नि, सर्मिला वाइवाईको दोष हो कि त्यो बहिनीको दोष हो, आज चाहिँ म तथ्य सत्य बताउन चाहन्छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियोलाई स्किप चाहिँ नगर्ने होला साथीहरू होइन, किनभने स्किप गऱ्यो भने तपाईँलाई थाहा हुँदैन यसको बारेमा। र जो पनि नयाँ साथीहरू आउनु भएको छ, मेरो दिदी बहिनी जो जो अङ्कल आन्टीहरू जो जसले मेरो भिडियो हेरेर आउनु भएको छ, जताबाट नि मेरो भिडियो हेरेर कुन ठाउँबाट हेरिरहनु भएको छ, कमेन्ट गर्नु र मेसेज गर्नु र भिडियोलाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तै भिडियो हेर्नुको लागि है त साथीहरू। भन्दै म चाहिँ अब भिडियोतिर चाहिँ चर्चाउँदै लाग्छु है त। अहिले भइरहेछ नि यो यस्तो भयो उस्तो, म के भन्नु, मलाई त कस्तो लाग्छ भनेदेखि नि, पहिला उनीहरू चाहिँ मैले उनीहरूको धेरै भिडियो हेरेर बनाएको है, धेरै रिसर्च गरेर। उनीहरू त पहिला एकदम जिग्री रहेछ, जिग्री जाँच भनौँ न, एउटै थालमा खाने, गम कि गम भात एउटै थालमा खाने होइन, उनीहरू एउटै ठाउँमा सुत्ने, उनीहरू जहाँ जहाँलाई पनि एकदम मिलेर के दोस्ती भनौँ न, बचपनको दोस्ती जस्तै रहेछ उनीहरूको। कहिले भेटिया हो त्यो चाहिँ पछि भेटिया होला उनीहरू होइन, बचपनको दोस्ती होइन। तर पछि चाहिँ यिनीहरूको दुईजनामा खटपट भयो क्या, खटपट। कसरी खटपट भयो भनेदेखि यिनीहरूको चाहिँ अब केही कुरामा नमिलेर क्या, केही कुरा भन्दाखेरि बुझ्नु है, यसकै कुरा त हो नि, आउने पैसाकै कुरा हो यहाँ। कसरी भन्दा नि यिनीहरू चाहिँ कस्तो रहेछ भने नि, अब जस्तै भनौँ न अस्ति यो जसो पार्टीको हुन्छ नि, जस्तो अस्ति दुर्गा प्रसाद दाई पार्टी हुन्छ नि, मान्छे पुग्दैन नि, मान्छे नपुग्दा ल तपाईँको म आउँछु, म सहयोग गरिदिन्छु, मेरो पनि फन्ड फेल यति छ भन्ने, अनि यस्तो टाइपको यसो पैसा लिने रहेछ भनौँ न होइन। अनि त्यस्तै गर्ने चाहिँ यिनीहरूलाई, त्यसमा अब पैसा हेरफेर नमिलेर त्यही त हो नि। अनि तपाईँको पैसा उठाइदिनु पऱ्यो भने म उठाइदिनु भनिरहेछ भने आमा यिनीहरू पैसा उठाउने नि खाने रहेछ क्या यिनीहरू। अनि यिनीहरूको चाहिँ कस्तो रहेछ भनेदेखि फेक आइडी रहेछ कि, अनि अरूसँग बस्ने, अब केटी मान्छे त हो, केटी मान्छे बसेपछि केटाहरू त बोका त हो होइन, बोकाहरू भइहाल्छ। जस्तै केटा मान्छे बस्ने त केटी मान्छे बसेपछि अनि बस्ने फोटो खिच्ने, अनि यस्तो भने उस्तो भने ब्ल्याकमेल गर्ने, तेरो बुढीलाई देखाइन्छ भन्ने यस्तो भन्ने होइन। कति केटी मान्छेले त बुझ्दैन नि, ए होइन केटी मान्छे त कसैले बुझ्नुपर्छ क्या यस्तो कुरा भन्छु। अब यो त ब्ल्याकमेल गरे हुनसक्छ, केटा मान्छेले बुझ्नु सक्नु, आफ्नै घरबाटै तपाईँहरूले नटोर्नु भन्न चाहन्छ। यस्तो केटीहरू काठमाडौँमा धेरै छ, यस्तो सर्मिला वाइवाई जस्तो अरू यस्तो केटीहरू धेरै छ क्या। किनभने कसको मनमा को लुकेको छ साथीहरू, दुईजना मिलिरहेको साथीहरू अहिले एकले अर्काको कुरा काटिरहेको छ। मिडियामा उसले उसको कुरा काटेको छ, उसले उसको कुरा काटेको छ, होइन भन्नु त दुईजनाले कुरा काटेको। पहिला त एकदम मिल्थ्यो नि त होइन उनीहरू, अहिले कस्तो भयो हेर्नु। त्यस कारणले गर्दाखेरि यो भिडियोबाट नि तपाईँहरूले के सिक्नु पाउँछ भनेदेखिको, तपाईँले के सिकाउँछ भनेदेखिको, जो पनि छ नि धेरै मिल्नु हुँदैन र मनको कुरा सबै कुरा बताउनु हुँदैन भने क्या पछि दुश्मन भएपछि त्यही नै घातक हुन्छ तपाईँको लागि भनेर यो भिडियोले सिकाउँछ साथीहरू। त्यस कारणले गर्दा तपाईँको नि साथी होला, तपाईँको नि एकदम मिल्ने साथी होला भए पनि कसलाई पनि जीवनमा कहिले पनि यस्तो कुरा नबताउनु होला, मिल्ने जहाँ पनि लिएर नजानु होला। कतिको ठाउँ तपाईँको गोप्य हुन्छ, पछि तपाईँको आनी बानी थाहा पाएपछि तपाईँले हेर्छ साथीहरू, तपाईँहरू दुईजनामाथि वार पर्नु सक्छ है त। यो भिडियोले चाहिँ यसरी बताउँछ, यो बताउँछ साथीहरू। र अनि के भन्छु भने अर्को चाहिँ सर्मिला वाइको त पहिल्यैदेखिको नाम सुनिरहेको होइन, भनौँ न अब ऋषि धमलाको बुढी पनि भन्थ्यो कतिले, हो कि काजु काण्ड तपाईँलाई थाहा नै छ होला सबैले कति भन्ने। मलाई कस्तो लाग्छ भने एउटा केटीहरू कस्तो बेइज्जत नभए यार, एउटा केटी भएपछि इज्जतमा रहनुपर्छ नि यार, कस्तो यार बेइज्जत नभएर अलिक खुल्ला भन्छ यार, यस्तो उस्तो भनेर यार, अलिकति लाज लाग्दैन यार। नेपाल तथ्य चाहिँ हुर्केको केटी हो, विदेशी होइन नि त, अङ्ग्रेजी होइन नि त यार। जो मन लाग्छ त्योसँग बिहे गरेको छ, डिभोर्स नगरी भट्टाभट भनेर चाहिँ मैले भनेको होइन साथी, त्यो केटीले त्यसरी भनिरहेको छ है त। डिभोर्स गरेर यताउति कतिवटा बुढा छ यसको म सबै थाहा भन्छु रे। अनि मेरो चाहिँ मैले जसलाई दाई भन्छु त्यसलाई बुढा भनेर यसले भिडियो राखेर मेरो बुढासम्म चाहिँ यसले झन्डै झन्डै डिभोर्सै गर्नु खोजे, यो यस्तो खतम केटी, मैले यसलाई के पनि भनेको छैन। मैले यसलाई चाहिँ यसले मलाई चाहिँ उपचार गर्दा यति पैसा लाग्यो भन्ने होइन त, मैले चाहिँ यसलाई बिल सोधेको, बिल लिएन त, बिल म पैसा तिर्छु नि त, कति पैसा लाग्यो त, यो केटी त कस्तो गर्छ भने नि भनौँ न 5,000 6,000 पैसा लाग्यो भने चाहिँ 20,000 लाग्यो 30,000 पैसा लाग्यो भने चाहिँ बिल चाहिँ दिँदैन नि, यसरी पैसा चाहिँ यसले लिन्छ। त्यस कारणले गर्दाखेरि मैले थाहा पाएँ त मेरो साथीभाइहरू चाहिँ मैले त्यसलाई चाहिँ बिल मागेको, बिल लिएँ नि त, म तैँले मलाई उपचार गरेको छ, म पैसा तिर्छु त बिल लिए भन्दाखेरि चाहिँ मलाई चाहिँ इँटा उठाएर चाहिँ यसरी हान्नु खोज्दाखेरि यो हात मैले यसो गरेर यसरी लाग्यो भने कि, अनि मलाई यसमा चाहिँ अलिकति शङ्का, ए यसरी लाएर कहीँ टाउको फुट्छ भने, टाउको भने के त्यो माटोको भाँडामा प्याट्ट लाग्ने त्यो फुट्नुलाई अलिक डरै हुन्छ नि टाउको यार। यसरी अब यसरी हाल्ला र यसो गरेर यसो गर्दा यसरी झर्छ, यति बिस्तारै झर्छ यार। के त्यसले इँटा समात्दाखेरि पहिला सुरु त यहाँ गल्ती छ, म त के अब कसको गल्ती लाग्छ भने त्यो केटीले झुटो कुरा बोले जस्तो लाग्छ। किनभने पहिला सुरु त मैले कसैलाई यसरी इँटाले यसरी हाल्दा छ भने मैले इँटा हल्काले समात्छ त कतिले भारीले समात्छ, डह्रो तरिकाले रन्काइन्छु तल भनेर यसरी हानेर हो क्या यसरी देख्न। अनि कसैले मलाई यस्तो गरेर त्यो इँटा कहीँ झर्छ भने यार, इँटा यसरी झरेर चाहिँ त्यसलाई नै लाग्यो भन्छ। अब तपाईँलाई यो कुरा चाहिँ कतिको सत्य लाग्छ कतिको फेक लाग्छ, मलाई त यो अलिकति फेकै जस्तो लाग्छ। अनि त्यसले भनेको छ मैले चाहिँ
कुरा आएको छ, के हो वास्तविक?
अब यहाँनिर तपाईँको कस्तो नि खुकुरीको कुरा पनि आएको छ, रेन्चुको कुरा नि आएको छ, हम्मरको कुरा नि आएको छ। हेर्नुहोस् है, अब मैले खुकुरी, रेन्चु, हम्मर केही पनि युज गरेको छैन। त्यसले इँटा पक्का हो, त्यसले इँटा उठाएको थिए मलाई हान्नलाई, यसरी यसरी हानेको, मैले यस्तो गरिदिएको अनि त्यही इँटा आफ्नै टाउकोमा लागेको, त्यसकै हातले त्यसकै उसमा टाउकोमा लागेको।
पक्का हो? तपाईँसँग केही घाउ चोटपटक छैन?
मलाई छैन केही चिज है बाबु भनेर होइन। त्यो भाइ पनि अहिले डराएर कता कता छ, मलाई वाट्सएप गर्न भनेको गरेको छैन।
हजुर।
म त्यो भिडियो निकाल्छु।
अब त्यसले
त विभिन्न थरी भनिरहेको छ, त्यसले तलदेखिको माथिसम्म त्यसले किनिदिएको रे, घर भाडा तिर्दिएको रे। त्यो सामाकोसीबाट भागेर कोठा भाडा तिर्न नसकेर भागेर यो नारायणटारमा आउँदाखेरि मैले भेटेको त्यसलाई, सर्मिला लौ न मलाई कोठा खोज्दे भनेर भन्यो। मैले खोजिदिएँ त्यसलाई, मेरै म बसेको फ्ल्याटको सामान लिएर आयो, त्यो आफू पनि गएन। पछि मैले थाहा पाएँ त्यो घरमा छोडेर भागेर आएकी रहेछ भन्ने मैले थाहा पाएँ। 7-8 दिन त्यसलाई मैले पालेर राखेको क्या। अहिले भन्छ नि कुकुरले भुके जस्तो भुक्छ, मैले यसलाई पालेको, भाडा तिर्दिएको, बच्चाहरूको फी तिर्दिएको अरे। यार फी तिर्दिएको भए मेरो छोराको छोरीको वर्षमा कतिवटा एक्जाम हुन्छ त्यति एउटा मात्र प्रश्न गरिदिन्न त्यसलाई, त्यो प्रश्न गरिदिनु त। अनि कुन कुन महिनामा पैसा तिरेको रहेछ त्यो पनि भनिदिनु। मेरो फ्ल्याटको भाडा कुन महिनामा कुन गते महिना होइन सरी कुन कति गते होइन कति तारिकमा चाहिँ मर्ने रहेछ त्यो पनि सोधिदिनु त। तिरे अरे त्यसले तल माथि त्यसले होइन आउँदैन।
होइन, अब यो घटनाले त बवन्डर मचाएको छ, उहाँले ज्यान मार्ने उद्योगमा जाहेरी दिए भन्नुभएको छ, अब कसरी अगाडि बढ्छ?
जाहेरी दियोस् मुद्दा लगाओस् त्यो मलाई मतलब छैन होइन, मसँग पनि भिडियो छ है। त्यसले मलाई धम्की दिएको म तयार, मैले गरेको प्रमाण, मैले गल्ती गरेको प्रमाण लिएर आओस्, म जेल जान तयार।
तपाईँ जेल जान तयार? तर अहिले तपाईँ भागेर हिँड्नु भएको छ अरे।
भागेको छैन। म हिजो बेलुका त्यसकै त्यो बसेकै रुमको म अस्ति भर्खर सिफ्ट भयो त्यहाँबाट, त्यसकै तनाव टर्चरले गरेर म सिफ्ट भएको। सेकेन्डचोटि थर्डचोटि गरेको लाइभ छ, म मेरै रुममा बसेर गरेको छु। अहिले पनि त म ठाउँमै छु, भागेको छुइनँ, काठमाडौँमै छु, कहीँ गएको छु र।
हजुर। प्रहरीले तपाईँलाई फोन सोन गरे केही?
प्रहरीले त तपाईँको ज्यादती भइरहेछ।
हजुर।
98 5 10बाट नि फोन आएछ, 97 68बाट नि फोन आएछ। जसले नि फोन गर्छ म पुलिस हो भन्छ, पुलिस हो भन्दैन, म तपाईँको शुभचिन्तक भन्छ, तपाईँ कहाँ हुनुहुन्छ?
भिडियो चाहिँ भनौँ न खिच्नु लागेको छ, त्यो भाइलाई भिडियो के अरे माग्दाखेरि चाहिँ दिएको थिएन, भाइ पनि टाढा टाढा भएको छ जस्तो लाग्छ मलाई चाहिँ झुटो जस्तो लाग्छ है साथीहरू। अब 100% सत्य चाहिँ के हो थाहा छैन, हुनु पनि सक्छ, तर मलाई यो कुरा त विश्वास लागेन कि यसरी कसैले मलाई इटाली हाल्ला भनौँ न, मलाई नै इटाली हाल्नु लाग्यो होइन, इटाली हाल्ला मैले नि यस्तो अब पहिला सुरु इटाली हाल्ला अनि यसरी छेक्ने सक्दैन, पहिला सुरु आत्तिन्छ कहाँ छेक्ने भने आत्तिँदैन। तपाईँ कसैले तपाईँलाई यसरी इटाली हाल्ला भने तपाईँ यसरी हात गर्छ अनि यसो गरेर त्यो मान्छेलाई यसरी लाएर टाउको फुट्छ कहीँ नचाहिने कुरा गर्ने यार, जे पाइ त्यही कुरा गर्ने यार। मिडियाहरूलाई चाहिँ भिडियो बनाउनलाई त चान्स दिए जस्तो भयो त, मिडियाहरूलाई त यस्तो त चाहिन्छ होइन, के भने जे पाइ त्यही भने कहीँ इँटाले यसरी हान्नु लाएर यस्तो समातेर त्यो टाउकोमा इँटाले त्यसलाई लाएर कहीँ चोटपटक हुन्छ सुने तपाईँले फर्स्ट टाइम सुन्नुभयो होला यस्तो होइन। मलाई त्यो चाहिँ होइन जस्तो लाग्यो, अरू कुरा त के हो होइन। त्यस कारणले गर्दा यो दुईजना कि झुट बोले हुनुपर्छ फेमको कमाउनुको लागि होइन। अब फेम त कमाएको छ यिनीहरूले, नकमाएको होइन, फेरि अझ पनि धेरै भाइरल हुनुको लागि होला होइन। किनभनेदेखि यिनीहरूले यस्तै यस्तै काण्ड गरेर त भाइरल भयो भने यिनीहरू राम्रो काम गरेर भाइरल भएको त यिनीहरू दुईजना होइन त, यिनीहरू काण्डकै काण्ड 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 गरेर भाइरल भएको यिनीहरू, राम्रो काम गरेर कोही पनि भाइरल भएको छैन यिनीहरू। त्यस कारणले गर्दा तपाईँलाई के सत्य लाग्छ साथीहरू कमेन्ट म्यासेज गर्नु होला। र मलाई चाहिँ सर्मिला भाइ पनि अलिकति झुट कुरा बोले जस्तो लाग्छ मलाई, र त्यो केटीले पनि झुट कुरा बोले जस्तो लाग्छ है मलाई, किनभने दुईजनाले सत्य चाहिँ बोले होइन जस्तो लाग्छ मलाई। एकले अर्कोलाई चाहिँ जुधे जस्तो गर्ने के, यो नेताहरू जस्तो के, राजनीति जस्तो के, लडाइँ जस्तो गर्ने होइन, अनि जनताहरूलाई त लडाइदिने क्या, काङ्ग्रेस एमालेको त विरुद्ध बनाइदिने, म हो त्यही लडाइदिने, अनि उनीहरू चाहिँ एउटै टेबलमा बसेर मजाले यहाँ सपेटासम्म टुच्च टुच्च लिँदै बस्ने भनेको के, अनि जनता मात्रै बेवकुफ भने जस्तो मलाई यहाँ पनि त्यस्तै लागिरहेको छ। तपाईँलाई कस्तो चाहिँ लाग्छ साथीहरू यो भिडियो चाहिँ होइन, तपाईँले अन्तिम समय हेर्नु होला र भिडियोलाई कमेन्ट र म्यासेज गर्नु होला भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो भिडियो यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानलको नाम तपाईँलाई के अरे फेरि भनिदिन्छु, मेरो च्यानलको नाम हो सत्य सत्य रिपोर्टर रन्जित बलामी। मेरो भिडियोमा सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु त नबिर्सिनु होला, भोलि भने पनि है त भिडियो हेरेर ल।